ल हामी चाहिँ 40 मिनट जति बेसी सहरबाट टेम्पोमा चढेर लमजुङ दरबारको गेटनिर आइपुग्यौँ। ल श्री लमजुङ कालिका लमजुङ दरबार प्रमुख प्रवेशद्वारमा।
यहाँ चाहिँ साम्बा चोक छ।
अन्त ऊ साम्बा ऊ तल छेउमा।
ऊ साम्बा चोक।
हो तल ऊ।
यहाँ रहेछ ल
हो यहाँ ऊ, यहाँ ऊ साम्बा चौक ऊ
साम्बा चोक।
हो यो साम्बा चौक।
ल ल सुरु।
सुरुङ सुरुङ नानी सुरुङ। पछि सुरुङ।
मजा आयो यहाँ।
है चिसो रहेछ भित्र।
चिसो छ है।
वाउ सुरुङ।
बाई बाई ल।
ल बाई सुरुङ।
येन कहाँ जाने हो? कहाँ जाने हो? हामी कता जाने हो? मामा घर।
ल है साथीहरू, यो चाहिँ कहाँ रे हामी?
गाँधीको ड्याम साइट।
गाँधीको ड्याम साइट। ल हेलो नमस्ते एन्ड कोनिचिवा सबैजनालाई, welcome to my new vlog. म छु आज बेसी सहरमा। यहाँ कहाँनिर भने बेसी सहरको भीमसेन थान भन्छ यो ठाउँलाई।
भीमसेन थान।
यो चाहिँ हाम्रो अटो कहाँ जान लाग्यो भनिदिनु त ल।
गाउँ सहर लमजुङ दरबार गाउँ सहर।
म अगाडि बस्छु कता?
यहीँ पल्ट्यो
के
बाइक।
खुट्टा उसले यहीँबाट फर्काएको अलिक चाँडो झर्नु पर्ने नि त अहिलेको डर।
ए अब यहाँ फेरि बाइक पल्टेको अवस्था छ यहाँ।
यहाँ अगाडि झर्ने उचालो।
होइन, एकचोटि बाइक पल्टेपछि यस्तै हुन्छ कि त्यो।
त्यो आत्तिन्छ नि त, नर्भस भएर जस्तो भयो।
बिचरा।
कहिले यता ढल्यो कहिले उता ढल्यो।
हामी च्यानल पुगोहरू हुनुहुन्छ आज यहाँ, कल्पनाको छ्यामाहरू।
माथि धेरै भयो झन् धेरै भयो। खाना खाँदैन नि त बिस्तारै जानु।
आज ठाउँ नअटेर टेम्पोमा यसरी चढेर जाँदैछौँ।
युएन यता हेर त।
युएन हेलो गर टु ल टु पिस मेरो साली युएन।
टुरे हो।
ल हामी चाहिँ 40 मिनट जति बेसी सहरबाट टेम्पोमा चढेर लमजुङ दरबारको गेटनिर आइपुग्यौँ। टु गर फेरि ल। अब यहाँबाट हिँडेर कति टाइम लाग्छ? 5 मिनट।
यताबाट जाने भिडियो आउँदा त्यताबाट होइन।
ल अब हामी उकालो सिँढीतिर जाँदैछौँ। लमजुङ दरबार
तिमी
आउनै पर्ने ठाउँ हो नि त होइन, हिस्टोरिकल हिस्ट्री भएको ठाउँ।
हुन सानो मम्मी त यत्रो बोकेर गयो।
युएन हिँड आऊ
ल भेनाले बनाउनु।
ल, हिँड्ने
ल हिँड्नु त। ल गाडी गयो।
टु ल टु गर्दै हिँड्ने अब। ल ल हिँड।
ल हिँड्नु त ल ट्याक ट्याक आउने बेला बोक्छु। उता तैँले पनि जाने माथि।
कति टाइम तिम्रो?
Second
Second time. यो ठाउँको
माथि माथि
माथि पेट पनि देख्न सक्नुहुन्छ तपाईँले।
ऊ यतै यतै हेरेँ नि अहिले।
मजाले बस्यो।
बिहान जाडो भएर यस्तो ज्याकेट लगाएर हिँडेको, अलिक गर्मी भयो ल, गाह्रो भयो गाह्रो।
टिकट काट्नु पर्ने रहेछ क्या गेटमा इन्ट्री।
यता मन्दिर घुमिदिनु एकचोटि।
गऱ्यौँ है। टिङ टिङ यहाँ घन्टी। आज टन्नै छ मान्छेहरू, शनिबारको दिन।
श्री लमजुङ कालिका लमजुङ दरबार प्रमुख प्रवेशद्वारमा हामी आइपुग्यौँ। 5 मिनट जति सिँढी हिँडेर। आऊ युएन जाऊँ आऊ। यहाँ चाहिँ पहिला राजदरबार हो, लमजुङको राजाहरू गुरुङ राजाहरू होइन बस्ने ठाउँ हो जस्तो लाग्यो मलाई। यहाँ लेखेको छ होला नि इन्फर्मेसनहरू कहाँ हो, त्यतै जाऊँ हेर्न ल।
त्यो दाइको पछि पछि जानु कत्रो बोल्दै हिँड्यो दाइ।
हिस्ट्री भएको ठाउँ हेरौँ कस्तो रहेछ। अहिले चाहिँ नयाँ बिल्डिङहरू पनि मर्मत गर्दैछ। के बनाउनु लागेको नजिक गएर हेरौँ। अस्थायी प्रहरी पोस्ट पनि रहेछ यहाँ। किन हो पछि पछि उतै जाऊँ न के रहेछ। यहाँ चाहिँ दुर्गा माताको मूर्ति हो क्या यहाँ चाहिँ। नमस्ते गर। उता अगाडि भगवान्। यहाँ चाहिँ ठाउँहरू पनि मर्मत गर्न लागेको रहेछ है। भिजुअल पनि खै खासै दरबार जस्तो राम्रो देख्न पाइएन, यस्तै रहेछ लमजुङ दरबार। यहाँ चाहिँ राडी पिङ पिङ। यहाँ तल पनि एउटा मन्दिर छ। अनि तल ठ्याक्क बेसी सहरको भ्यू देख्न सक्नुहुन्छ यहाँबाट तपाईँहरूले। यस्तो छ बेसी सहरको भ्यू। यतातिरबाट पोखरा जाने बाटो।
ल है, पिङ खेल्न लागेको छ अब यहाँ। सुइँ हुनु न। दलाल हो।
ल हामी चाहिँ दरबार हेरेर फर्किँदै अब चाहिँ ब्याक टु बेसी सहर होइन, बेसी सहर जाने हो अब हाम्रो।
होइन, यहाँ तल एउटा चौतारी छ, पार्क जस्तो।
अब यहाँ तल एउटा चौतारो पार्क जस्तो छ अरे, त्यहाँ गएर एकछिन भ्यू हेर्छौँ।
जाने
त्यसपछि बेसी सहर अनि
मामा गाउँ बाहुन डाँडा,
त्यसपछि कल्पनाको मामा गाउँ बाहुन डाँडा जान्छौँ आज हामी।
बाहुन डाँडा जान्छौँ हामी। चटपट खाँदैछु।
ल चटपट खाँदैछ, कोकिला चटपटले। ल हामी चाहिँ दरबारबाट तल झरेर यहाँ एउटा चौतारो, राम्रो चौतारो रहेछ। यहाँबाट बेसी सहरको भ्यू हेर्नलाई बेस्ट, कल्पनाले भनेको
मैले पनि देखेँ भन्नु न, मेरो आँखाले देख्यो।
हो। तर हो मैले चाहिँ हेर्दैछु, ठिकै भने जस्तो लाग्यो। बेसी सहर चटपट लभर हो तिमी?
खानै पर्यो।
अहिले चटपट, भोलि बिहान छटपट होला। ल हेर्नुहोस् चौतारो के को रुख होला यो, कस्तो राम्रो चौतारो। यो चाहिँ के हो खास? यो पनि चौतारो होला बस्ने, छुट्टै डिजाइनको चौतारो रहेछ यो चाहिँ। यो पनि बस्ने चौतारो त होला नि होइन? युनिक रहेछ यो चौतारो। ल ल हेर्नुहोस्, यस्तो मजाको भ्यू देख्दो रहेछ यहाँबाट। बेसी सहर, सुन्दर सहर। अब हामी एकछिन विश्राम गर्छौँ, त्यसपछि बेसी सहरतिर लाग्छौँ, के के गर्छौँ त्यसपछि हेर्दै गर्नु होला है त। ल अब हामी चाहिँ बेसी सहरमा झरिसक्यौँ।
परिवार बेकरीमा
केक परिवार बेकरीमा केक खान लागेको सबैजना मिलेर।
White forest, black forest.
के हो नाम यसको?
मैले चाहिँ ब्ल्याक फोरेस्ट खान आउँदैछ।
ब्ल्याक फरेस्ट।
युएन खै युएनको।
धन्यवाद। यो चाहिँ व्हाइट फरेस्ट। के खाने हो तिमी? हेर त, कुन खाने हो?
युएन
ल हेर।
Thank you. यतै हेर हेर्नु नि।
के
Thank you
Thank you भेना भन्नुहोस्।
ल ल खानुहोस् खानुहोस्। कस्तो छ केक कल्पना?
मिठो।
है मिठो छ? ल युएन कस्तो छ केक? मिठो छ?
मिठो छ।
हो।
केकको नाम थाहा भयो कि भएन? यो के हो?
केकको नाम के हो रे? ल
यो के हो? यो चेरी।
चेरी।
अनि यो ब्ल्याक फोरेस्ट।
चक्लेट।
चक्लेट होइन, ब्ल्याक फोरेस्ट हो।
चक्लेट हो।
चक्लेट हो है।
ल यहाँ चाहिँ
मोटाउनु लागेको मान्छे भने केक खान ल्यायो कल्पना। मलाई दुब्लाउनु नदिनु भयो।
मोटे बनाइदिने हो, 80 केजी पुऱ्याइदिने हो मोटाएर।
पुग्यो पुग्यो।
यस्तो छ गुरुङ बेकरी
चेरी मिठो छ? पनि खाने हो?
बेसर। ल चेरी, ए मेरो पनि दिनु त, कता गयो यो?
ल चेरी,
मलाई त मन पर्दैन।
चेरी ल ल यो अर्को पनि।
ल फेरि चेरी। ल
ल
युएनलाई त अमिलो अमिलो हुन्छ है, अमिलो मन पर्दो रहेछ है। ल कस्तो छ नि ब्ल्याक व्हाइट फोरेस्ट।
मिठै छ नि, मिठो हुन्छ नि।
उता
वेट बढ्ने चिजहरू त मिठै हुन्छ।
रुखको फेदमा बसेर। बेसरको गेटवे रिसोर्ट। हामी चाहिँ अब बेसरको भाइरल सप नवाज स्टोरमा जान लागेको। यहाँ चाहिँ अलिअलि सामान किन्नु छ, नवाज स्टोरमा जान लागेको हामी चाहिँ। ल बाटो क्रस गरेर सबै पाउँछ है यहाँ, सब आइटम भाइरल सप नवाज स्टोर।
यो चाहिँ हामी जाने जिप, यसमा चढेर अब हामी बाहुनडाँडातिर जाँदैछौँ।
खुदी बजार, हामी चाहिँ खुदी बजार आइपुग्यौँ। यहाँ चाहिँ साम्बा चोक छ।
उन त ऊ साम्बा ऊ तल छेउमा हो, तल ऊ
ऊ साम्बा चोक यहीँ छ।
यहीँ रहेछ ल
हो, यहाँ ऊ, यहाँ ऊ साम्बा चौक ऊ
साम्बा चोक।
हो, यो साम्बा चौक,
ल साम्बा चोकमा आइपुग्यौँ।
साम्बा चौक बाई बाई भन्छ।
साम्बाको सम्मानका लागि बनाएको
बाई। ल हामी अब बुलबुले सुरुङमा भेट्छौँ, सुरुङमा भेट्छौँ हामी अब।
सुरुङमा प्रस्थान हुँदैछौँ।
ल ल साथीहरू, हामी चाहिँ सुरुङ मार्गमा आइपुग्यौँ।
मेरो नि हो, आज त मैले औषधि खुवाएर ल्याएको यसलाई।
सुरुङ मार्ग यहाँबाट बसेर हामी यता उता निस्किन्छौँ।
ल सुरुङ सुरुङ नानी सुरुङ, पछि सुरुङ,
ल सुरुङ, मजा आयो यहाँ।
है। चिसो रहेछ फेरि,
चिसो छ है,
वाउ सुरुङ।
चिसो मौसम।
अँ छ
गर्मी हुँदाखेरि यहाँ आएर बस्नु पर्ला जस्तो छ, चिसो भए।
शीतल। यहाँभित्र त के अरे खुट्टाले यात्रा गरेको मजा हुन्छ होला।
पैदल यात्रा,
पैदल यात्रा।
हाम्रो बाबाको नि यही चिठी हो।
पैदल यात्रा गर्नु।
ल
कति मिटर भयो यसले?
चिठी हो हाम्रो बाबाले।
मलाई पनि राम्रोसँग
धेरै त नरहेछ यो, 400-600 मिटर।
छैन धेरै
ल बाई बाई सुरुङ भन्नु।
बाई सुरु।
बाई बाई।
ल बाई सुरुङ।
ल
बाई सुरु।
येन कहाँ जाने हो? कहाँ जाने हो? हामी कता जाने हो? मामा घर। मामा घरको ठाउँको नाम के हो? के हो?
छिटो भन। अच्छा बाहुन
माउन्ट डाँडा। ल यो चाहिँ हाइड्रो पावर है,
सुरुङ होइन, चार बार हो।
मर्स्याङ्दी।
कति सानो सुरु के?
यो त खुदी हो यो, ए बुलबुले आइसक्यो।
बुलबुले
भुलभुले
ल बुलबुलेमा आइपुग्यौँ हामी। यो चाहिँ उस
मर्स्याङ्दी गाउँपालिका हो।
गाउँपालिकाको भवन, मर्स्याङ्दी गाउँपालिकाको भवन। यहाँ अगाडिको झन्डा फरफराइरहेको छ।
नेकपा एमाले
चल्नु त अहिले
उसो होला नि
मर्स्याङ्दी गाउँपालिका के भयो आयो?
लाइट छ। अनि उताबाट पनि छ है बाटो, उताबाट चाहिँ मनाङ जान्छ।
हामी चाहिँ अहिले कुन ठाउँमा छौँ?
गादी।
मादीमा मोमो खाना,
गादी।
गादीमा खाजा खान लागेको। ल
मोमो।
मोमो लभर यहाँ छ। ल
मिठो छ, मिठो छ।
मिठो छ
गाडी हजार।
बाहिर।
यो खाने नानी मोमो खाने तातो छन्।
ल है साथीहरू, यो चाहिँ कहाँ रे हामी?
गादीको ड्याम साइट।
गादीको ड्याम साइट। ल हेर्नुहोस् यस्तो छ। माथि पनि एउटा गाउँ छ। ल साथीहरू, हामी चाहिँ फाइनल्ली कल्पनाको मामा घर आइपुग्यौँ। यस्तो छ। यो कहाँ आयो हामी?
बाउडाँडा।
बाहुन डाँडा आइपुग्यो है, मामा घर, मामा घर। ल आज दिनभरि यात्रा गरेर आइपुग्यो बाहुन डाँडा,
टिभी निकाल्दै जाने सधैँ टिभी हेर्छ।
होइन त?
हो।
कति वर्षपछि आइपुग्यो?
धेरै भयो है त।
खै म धेरै भयो, 5, 6, 7 वर्ष भयो होला।
6-7 वर्ष।
पछि शनिबार ए म त आइरहेको
तपाईँ चाहिँ फुपू कति वर्षपछि आउनु? ए वर्षमा एकचोटि आउनुहुन्छ।
वर्षमा हुन त यसपालि त आइराख्यो, नत्र त वर्षमा एकचोटि हो।
खै के लेख्ने होला यो पेनले?
ल मेरो चाहिँ फर्स्ट टाइम।
यहाँ हाम्रो मामा गाउँ। बजे के गर्नुभएको बजे? यत्तिकै चिया खाने तपाईँ?
अलिअलि खा है, अलिअलि खा, धेरै पकाएन, अलिअलि पका खा।
भयो, हामी नखाने। यो हाम्रो मामा गाउँ भयो, नखाने। कहाँ जानुभयो त मैजू?
तर बामा नुहाउन बजे मम्मीले सबै मुख दे
किचन। ठिकै छ बजे सबैजना।
बजे छाने सबै मुख।
अलि ठिकै भयो बजे अहिले। यो हाम्रो मामा घर। ल यता पनि छ बाहुन डाँडा। के हो त फेरि?
त्यो उस आएर के कसी गोबा चप्पल छैन।
ए चप्पल मोजा, चप्पल नल्याएपछि यस्तो हुन्छ। यी दुईजना मोजा लाएर
ओ कसी यहाँ चाहिँ चप्पल छैन, हेर हामी चप्पल ल्याएन चप्पल।
छामाहरू
कल्पनाले के गर्दै हो यहाँ बाहुन डाँडामा आएर?
दाल बनाउँदैछ। दाल पाकिसक्यो अब।
कालो दाल पाक्यो,
दाल अब खाना बसाउनु
सिटी बन्द गर त। दाल पाक्यो, सिटी बज्यो, 6 सिटी लगाएँ होइन। अब यहाँ चाहिँ प्रेसर कुकरमा खाना पकाउनको लागि रेडी, खाना बसाल्दैछिन्।
बसाल्दैछ। चामल,
त्यो बाहिर हाम्रो मामा घरको बज्यै बस्दै हुनुहुन्छ। अनि आलु चाहिँ फ्रेन्च फ्राई बनाउने।
आलु चिप्स, फ्रेन्च फ्राई
ओके, आजको हाम्रो खाना यस्तो बन्दैछ। ल
सब लोकल है। आलु पनि लोकल,
लोकल अर्ग्यानिक चामल, लोकल चामल, लोकल आलु, दाल। चुलो पनि खतरा छ हाम्रो, धुवा यताबाट माथि जान्छ बाहिर।
चुलो पनि सुधारिएको चुलो,
के चुलो त्यो?
सुधारिएको
सुधारेको।
बाहिर जानु।
अनि भोलि बिहान चाहिँ उठेर यहाँको यसो गाउँहरू, राम्रो राम्रो ठाउँहरू देखाउँछु तपाईँलाई, हेर्दै गर्नु होला। भ्यूहरू देखाउँछु कस्तो देखिन्छ। अहिले त अब रात पनि पऱ्यो, राम्रो मौसम छैन होइन। भोलि बिहान हेर्नु होला कस्तो हुन्छ यहाँको।